दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द अब रामको जित नजिक नजिक पुगेको अवस्था हामीले देखेका छौँ। हो दर्शकवृन्द, अब रामले पक्कै पनि अब ती रूपालाई प्रयोग गरेर त्यहाँ उनले युद्ध जित्नेछन्। हो दर्शकवृन्द, श्रुति र सिर्जनाले त्यो जब छोडिरहेका थिएनन्, उनको बस्तीमा गएर ती जङ्गली जस्ता बनेका गाउँलेहरूको एक एक गरेर नजर राखिरहेका श्रुति र सिर्जनाले अन्तत योजना बी अन्तर्गत लगेर राख्ने भन्दै गर्दा दर्शकवृन्द यो त्यहाँबाट ती दुर्गाआमा तथा मुनाको कपडाका केही त्यहाँबाट प्रमाणहरू लगेर गएका थिए। सुरुङभित्र राति ती पालेहरू सुतेको बेलामा भित्र पसेर हिँडेका ती श्रुति र सिर्जनाले अन्तत दर्शकवृन्द त्यहाँ शक्तिलाई लिएर आइपुगेका छन्। शक्तिको घरमा गएर उनीहरूले त्यो प्रमाण फालिसकेपछि शक्तिले पनि विश्वास गरेर दर्शकवृन्द उनी त्यहाँ ती छिमेकी गुन्डाहरू बोलाएर त्यहाँ बस्तीसम्म आइपुगेका छन् र बस्तीलाई कब्जामा लिएका छन्। दर्शकवृन्द, सुरुङबाट एक एक गरेर ती गुन्डाहरू बन्दुकसहित निस्केका थिए भने उता ती गाउँलेहरूले खाना खाँदै थिए। दर्शकवृन्द, साँच्चै नै यति बेलाको समयमा ती गाउँलेहरू कब्जामा परेका छन् शक्तिको र हतकडी लगाएर त्यहाँबाट लगेर गएको छ। दर्शकवृन्द, ती गाउँलेहरूले त्यहाँबाट अब शक्तिले लगेर गएका छन्। साँच्चीकै चम्पालाई त उनीहरूले चिन्लान्। चम्पाले शक्तिको अँगालोमा बार बार गएकी थिइन्, किनभने उनी बोल्न सक्ने अवस्थामा थिएनन्, तर शक्तिले उनलाई झापट हानेर पर पल्टाइदिएका थिए। दर्शकवृन्द, हो दर्शकवृन्द, यति बेला राम कता गएका होलान्? रामले श्रुति र सिर्जनालाई त्यहाँ ल्याउनु भनेका थिए, योजना बीमा लगेर राख्नु, उसलाई केही समय गायब बनाइसकेपछि त्यहाँबाट हामीले विक्की र शक्तिलाई पनि हातमा हत्कडी लगाएर कानुनी दायरामा ल्याउनुपर्छ भनेका थिए। तर विडम्बना दर्शकवृन्द, कानुनी दायरामा ल्याउनुको त कता हो कता, उनीले त्यहाँ आएर ती कब्जा गरेका छन् बस्तीलाई। दर्शकवृन्द, बस्ती कब्जा गरिरहेका छन्, गाउँलेहरूलाई नियन्त्रणमा लिएका छन्। दर्शकवृन्द, अब साँच्ची नै के रामको जित हुन्छ या शक्तिले फेरि त्यस्तै गरेर गाउँलेहरूलाई कब्जा बनाउने हुन् र रामको सबै पोल खोल्ने छ त दर्शकवृन्द? त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। आउँदो एपिसोडमा पक्कै पनि रामको जित हुनुपर्छ दर्शकवृन्द। हो दर्शकवृन्द, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।